सबैलाई। र आज विशेष गरिकन यो तपाईहरुलाई एउटा सानो जानकारीको लागि आज हामी प्रेस अगाडि आइरहेको छु। अस्तिको दिन 15 जुलाई 2018 मा हाम्रो विपक्षका नेता निरज जिम्बाज्यूले खरसाङमा पब्लिक मिटिङमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विनय तामाङज्यूमाथि धेरै किसिमको आक्षेप लगायो। कतिवटा आक्षेप त राजनीतिक थियो, त्यसमा हाम्रो भन्ने कुरा केही छैन, तर कतिवटा व्यक्तिगत आक्षेप लगायो र त्यसको कुनै प्रमाण नहुने कारणले गर्दा उहाँको हाम्रो जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङको निर्देशनामा मैले एउटा मामला गर्नु पर्यो दार्जिलिङ सिभिल कोर्टमा। त्यो चाहिँ भर्खरै गरिएको र 3 तारिकको दिन त्यो एउटा डिफेमेसनको मामला भयो, मानहानिको। विशेष गरिकन त्यो मानहानि चाहिँ त्यो स्पिचबाट छानिएको कतिवटा प्यारामाथि छ र त्यो डिटेल्स त त्यो केसभित्रै छ, तर मोटामोटी त्यो मानहानिको मामला भएपछि चाहिँ कोर्टले त्यसलाई 5 करोडको एउटा दाबी हामीले गरेको छौँ मानहानि भएको खण्डमा, र कोर्टले त्यो मामलालाई अस्ति 3 तारिक अगस्तको दिन एक्सेप्ट पनि गरियो। र त्योसित पनि हामीले एउटा इन्जङ्सन अर्थात् एउटा भविष्यमा चाहिँ यस्तो प्रकारको व्यक्तिगत आक्षेप लाएर वक्तव्य चाहिँ मिस्टर निरज जिम्बाले नदियोस् भन्ने पनि हाम्रो एउटा दाबी थियो। त्योमाथि पनि कोर्टलाई सुनवाई गरेर एउटा सोकज, एउटा तिमीलाई कारण देखाउ नोटिस चाहिँ जारी गर्नुभएको छ कोर्टले, र त्यसको आगामी तारिक चाहिँ 27/4/2018 छ।
27।
4 ए 8 27/8 सरी 8।
जुन चाहिँ तपाईँले भन्नुभएको त्यो सिजिएम कोर्टमा भएको यो
हजुर, सिभिल जज सिनियर डिभिजन दार्जिलिङ।
सिभिल जज सिनियर डिभिजन
दार्जिलिङ।
त्यो कस्तो स्टेटमेन्ट्सहरू थियो होला हौ?
case accepted 3rd of August.
हजुर, जस्तो एउटा जग्गामा एउटा थुप्रै 5-6वटा स्टेटमेन्टहरू थियो, त्यो डल्लै प्लेट त्यो चाहिँ आरजी बनाएको छ, त्यो चाहिँ अलिक 2-4 पल्टको हुनाले गर्दा विस्तारित रूपमा भन्नु सकिएन।
कस्तो स्टेटमेन्टहरू थियो एक दुईवटा? हजुर, एक दुईवटा।
तर एउटा सम्झिनुहोस्, जहाँ दोहोरा एउटा जग्गामा भनिएको छ उसको स्पिचमा कि विनय तामाङ र अनित थापा गोर्खा हो कि होइन त्यसको बारे आरटिआई गर्नुपर्छ, यो त व्यक्तिगत आक्षेपमा भनिन्छ। एउटा त्यस्तो शब्दहरू छ। एउटा जग्गामा छ विनय तामाङज्यूले 3वटा बिहा गर्यो, 4 नम्बर वाइफ चाहिँ कता 6 माइलतिर घुमिरहेको छ, त्यसको नाम छेत्री नै हो, नाम म बताउँदैन भन्ने प्रकारको वक्तव्य छ। यस्तै कतिवटा 3-4वटा वक्तव्यको आधारमा डिफेमेसन भएर कोर्टकोले चाहिँ भन्यो यसमा मैले कागजपत्र हेर्दा मोटामोटी एउटा केस पाएँ र मैले केस एक्सेप्ट गरेँ। सो त्यो नोटिस चाहिँ त्यही हिसाबले गएको छ। 27/8 तारिक छ र उहाँको जवाब त्यो दिन दिनुपर्छ। त इन्जङ्सन पनि छ, केस त चल्ला, तर हामीले यस्तो भाषण चाहिँ नदियोस्, व्यक्तिगत भाषण राजनैतिक भाषण हुन्छ। म एउटा व्यक्तिगत रूपमा पनि भन्छु, यो चाहिँ आज राजनैतिक जुन चाहिँ स्तर छ त्यसलाई कसैले नघटाइदियो। पोलिटिकल एलिगेसन भइ नै रहेको हुन्छ, एकअर्कामाथि दोषारोप गरि नै रहेको छ, कसले काम गर्यो गर्यो, तर व्यक्तिगत जीवन लिएर कसैले कसैलाई आक्षेप नगरिदिने पनि म एउटा साधारण एउटा एडभोकेटको रूपमा पनि म पर्सनली पनि र जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको मेम्बरको हिसाबले पनि मेरो नम्र निवेदन सबैलाई छ।
तपाईँले मैले यसो सोच्दाखेरि तपाईँले बहुत डिफेमेसन केस
बहुत
4-5वटा, हजुर, त्यसको स्टेटस चाहिँ के होला?
दुई तिनवटा दुई तिनवटामा कतिजना आनन्द बजार पत्रिकालाई मैले गरेँ, विवेकभाइले भनेको जस्तो आनन्द बजार पत्रिकालाई गरेँ, रोशन गिरको तर्फबाट भएर आनन्द बजार पत्रिकाले एपोलोजी छाप्यो, केस हामीले विड्र गऱ्यौँ, तपाईँकै पेपरले गर्यो, यो चाहिँ एबिपी।
अरू?
रिजल्ट चाहिँ केसको रिजल्टको बारे म एउटा अधिवक्ता भएर झट्टै त केही भन्नु सकिँदैन, केसको एउटा प्रोसेसमा जान्छ, अल्टिमेटली जजहरू हुन्छ, कोही बेला के निर्णय हुन्छ अहिले नै बसेर त निर्णय त म भन्नु सक्दिनँ, तर हाम्रो गर्ने उचित चाहिँ यो कर्तव्य चाहिँ किन गरेको, यो अधिवक्ताको ड्युटी हो, उसलाई जस्तो निर्देश आयो त्यही प्रकारले भविष्यमा चाहिँ व्यक्तिको आक्षेप चाहिँ अलिकति कम्ती हुन्छ कि बन्द हुन्छ कि भन्ने हामीले पुरा भरोसा राख्दै यो मामलाहरू गर्दैछौँ।